आर्थिक वर्ष 2075-76मा कुल 1 अर्ब 46 करोड 79 लाख 43 हजार 53 रुपैयाँ रोयल्टी प्राप्त भएकोमा प्रदेश नम्बर 2ले मात्रै 1 करोड 36 लाख 5 हजार 240 रुपैयाँ मात्रै रोयल्टी प्राप्त गरेको छ। प्राकृतिक स्रोत तथा वित्त आयोगका अनुसार गण्डकी प्रदेशले 28 करोड 87 लाख 94 हजार 559 रुपैयाँ रोयल्टी प्राप्त गरेको छ भने प्रदेश नम्बर 5ले 23 करोड 89 लाख 7 हजार 325 रुपैयाँ रोयल्टी संकलन गरेको छ। यस्तै प्रदेश नम्बर 1ले 27 करोड 78 लाख 56 हजार 96 रुपैयाँ रोयल्टी प्राप्त गर्दा सुदूरपश्चिम प्रदेशले 6 करोड 87 लाख 69 हजार 748 रुपैयाँ रोयल्टी आफ्नो पोल्टामा पारेको छ। यस्तै कमजोर प्रदेशका रूपमा कर्णाली प्रदेश देखिएको छ। सो प्रदेशले पनि 4 करोड 40 लाख 48 हजार 557 रुपैयाँ रोयल्टी पाएको छ। पछिल्लो पटक खानीतर्फ सबैभन्दा बढी रोयल्टी प्राप्त गर्नेमा प्रदेश नम्बर 5 शीर्ष स्थानमा छ। चिनिया र नेपाली सहलगानीमा स्थापना भएको होङ्सी शिवम सिमेन्टका कारण प्रदेश नम्बर 5ले सबैभन्दा बढी रोयल्टी प्राप्त गर्न सफल भएको छ। आयोगका अनुसार आर्थिक वर्ष 2075-76मा खानीबाट कुल 61 करोड 89 लाख 56 हजार 168 रोयल्टी प्राप्त भएकोमा प्रदेश र स्थानीय तहले समान रूपमा 15 करोड 45 लाख 39 हजार 42 रुपैयाँ बाँडफाँड गरेको छ। बाँडफाँड गरिएको रोयल्टी मध्ये सबैभन्दा बढी प्रदेश नम्बर 5मा पर्ने पाल्पाको मिस्दी गाउँपालिकाले सबैभन्दा बढी रोयल्टी आफ्नो पोल्टामा हालेको हो भने दाङको बंगलाचुली गाउँपालिका, उदयपुरको कटारी नगरपालिका, पाल्पाकै तिनाउ नगरपालिका र सिन्धुलीको दुधौली नगरपालिकाले सबैभन्दा बढी रोयल्टी लिएका छन्। प्राकृतिक स्रोत अत्यधिक उपलब्धता हुँदा गाउँपालिकालाई उल्लेख्य मात्रामा फाइदा हुने देखिएको छ। आयोगका अनुसार आर्थिक वर्ष 2075-76मा राष्ट्रिय वनबाट कुल 84 करोड 25 लाख 19 हजार 265 रोयल्टी प्राप्त भएको छ। प्राप्त रोयल्टी मध्ये प्रदेश र स्थानीय तहले समान रूपमा 21 करोड 6 लाख 29 हजार 816 रुपैयाँ बाँडफाँड गरिएको छ। आयोगका अनुसार वनबाट बढी रोयल्टी प्राप्त गर्ने स्थानीय तहमा पाँचवटै स्थानीय तहका रूपमा कैलाली जिल्लाले आफ्नो हिस्सा ओगटेको छ। कैलालीका गोदावरी गाउँपालिका, मोहनयाल गाउँपालिका, धनगढी उपमहानगरपालिका, घोडाघोडी गाउँपालिका र चुरे गाउँपालिका रहेको छ।